In session 2, we want to look at the keys to a powerful prayer life.
अनि यो दोस्रो के अरे भागमा चाहिँ हामी शक्तिशाली प्रार्थनापूर्ण जीवनको रहस्यको विषयमा हेर्नेछौँ।
One of the life lessons that we learn from Nehemiah
नहेम्याबाट सिक्ने जीवनको एउटा मुख्य शिक्षा चाहिँ के हो भने
is that the effectiveness of my public life is determined by my private life.
मेरो बाहिरी सार्वजनिक प्रभावकारिता चाहिँ मेरो निजी जीवनशैलीले निर्धारण गर्छ।
Because God is not looking for better methods or better machines or better motivation.
किनभने परमेश्वरले चाहिँ असल के अरे अझ चाहिँ राम्रो प्रभावकारी मसिन अथवा राम्रो प्रभावकारी तरिका अथवा अरू उत्साह दिने कुरो खोज्दै हुनुहुन्न,
God is looking for better people.
तर परमेश्वरले चाहिँ अझ असल मानिसहरू खोजी गरिराख्नु भएको छ।
God is looking for people of prayer.
अनि परमेश्वरले चाहिँ वास्तवमा प्रार्थना गर्ने मानिसहरूलाई खोज्दै हुनुहुन्छ।
And we're going to see today that the first thing a leader does is pray.
अनि हामीले यहाँ चाहिँ के सिक्छौँ भने अगुवाले गर्ने पहिलो कदम चाहिँ प्रार्थना हो।
Nehemiah was a man of prayer.
अनि नहेमिया चाहिँ प्रार्थना गर्ने व्यक्ति थियो।
At least 9 different times in the book of Nehemiah, we find prayers of Nehemiah.
अनि नहेमियाको किताबमा 9 पटक विभिन्न तरिकाले हामी नहेमियाले प्रार्थना गरेको भेटाउनेछौँ।
And God liked to answer Nehemiah's prayers.
अनि परमेश्वरले नहेमियाका उत्तर के अरे प्रार्थनाको उत्तर दिन मन पराउनु भयो।
So if we can learn to pray like Nehemiah,
यदि हामीले नहेमियाले जस्तै प्रार्थना गर्न सिक्ने हो भने
then we can learn to pray the kind of prayers that get answered.
अनि हामीले चाहिँ उत्तर पाउने प्रार्थना गर्न सिक्छौँ।
So I want to look at when should I pray?
त्यस कारणले म चाहिँ विशेष गरेर कहिले हामीले प्रार्थना गर्ने,
Why should I pray?
किन प्रार्थना गर्ने,
And how should I pray?
कसरी प्रार्थना गर्ने, हामी त्यो हेर्न चाहन्छौँ।
So number 1, when should I pray?
अब पहिलो कुरो, मैले कहिले प्रार्थना गर्नुपर्छ?
The answer is before I do anything else.
अनि उत्तर चाहिँ मैले कुनै पनि काम सुरु गर्नुभन्दा अगाडि प्रार्थना गर्न सुरु गर्नुपर्छ।
What's the first thing that Nehemiah did after he heard the report about the city of Jerusalem?
यरूशलेमको बारेमा खबर सुनेपछि नहेमियाले गरेको पहिलो काम चाहिँ के थियो भने
He said, "For days I mourned, fasted, and prayed to the God of heaven."
उसले भन्छ, म चाहिँ उपवास बसेँ, म चाहिँ उपवास बसेर परमेश्वरसँग एकदम दुःख बोक्दै पोख्दै मैले प्रार्थना गरेँ।
Now, a leader does more than pray, but he doesn't do anything else until he prays.
अनि अगुवाले चाहिँ प्रार्थनाभन्दा अझ धेरै काम त गर्नुपर्छ, तर उसले प्रार्थना नगरिकन केही पनि काम गर्दैन।
Leaders make prayer a first priority.
अगुवाहरूले प्रार्थनालाई पहिलो प्राथमिकता बनाउँछ
Losers make prayer a last resort.
अनि हरुवाहरूले प्रार्थना अन्तिम उपाय बनाउँछ।
Nehemiah says, before I did anything else, I wept, mourned, fasted, and prayed for days.
अनि नहेमियाले चाहिँ के भन्दछ भने मैले के अरे पहिला मैले चाहिँ नि शोक मनाएँ, रोएँ, प्रार्थना गरेँ, ती धेरै दिनसम्म त्यस्तो गरेँ।
Now we're going to see that Nehemiah is a man of action.
अनि हामीले यो पनि देख्छौँ कि नहेमिया चाहिँ एकदम काम गर्ने व्यक्ति थियो।
He's an organizer, a motivator, a manager.
ऊ चाहिँ व्यवस्थापन गर्ने, कुरो मिलाउने र उत्साह दिने व्यक्ति थियो।
He's a person of influence who likes to make things happen.
ऊ चाहिँ प्रभाव काट्ने व्यक्ति थियो, कुरोहरू चाहिँ नि मिलाउने मान्छे थियो।
He built these massive walls all the way around the city of Jerusalem in 52 days.
अनि नहेमियाले 52 दिनमा त्यत्रो ठुलो पर्खाल यरूशलेमको वरिपरि फेरि खडा गरे, बनाए।
Even in our day, that would be a stunning accomplishment.
अनि यो कुरो गर्नलाई आज पनि यो चाहिँ एकदम असम्भव काम थियो।
But we're going to see that before Nehemiah went out and did anything,
नहेमियाले गएर के अरे कुनै पनि काम गर्नुभन्दा अगाडि
he made prayer his number one priority.
उसले चाहिँ प्रार्थनालाई पहिलो प्राथमिकता बनाए।
So I've got to pray first.
त्यस कारणले मैले चाहिँ पहिला प्रार्थना गर्नुपर्छ।
Why should I pray?
मैले किन प्रार्थना गर्ने?
Well, the reason we don't pray more is because we don't think we need to.
अनि कतिचोटि हामीले प्रार्थना गर्नको नगर्नुको कारण चाहिँ के भने हामीले प्रार्थना गर्नुपर्छ भन्ने महसुस नै गर्दैनौँ।
When we think we can handle it ourselves, we don't pray.
हामीले म गर्न सक्छु भन्ने विचार बोकिसकेपछि हामीले प्रार्थना गर्दैनौँ।
It's just a human reaction when we encounter a problem. We think, well, what am I going to do about this?
के अरे कुनै समस्या आयो भने हाम्रो चाहिँ नि मानवीय स्वभाव चाहिँ के छ भने मैले के गर्छु यसमा भनेर चाहिँ हामी त्यसरी सोच्न थाल्छौँ।
But we need to train ourselves that our reaction is, God, what do you want to do about this?
तर हामीले आफैलाई चाहिँ कसरी तालिम दिनुपर्छ भने कुनै समस्या आएपछि प्रभु तपाईँले यसलाई कसरी व्यवहार गरेको चाहनुहुन्छ भनेर प्रार्थना गर्न सिक्नुपर्छ।
Jesus said, apart from me, you can do nothing.
येशूले के भन्नुभयो भने तिमीहरू ममा रहेनौ भने तिमीहरूले केही पनि गर्न सक्दैनौ।
Jesus said, blessed are the poor in spirit,
अनि येशूले के भन्नुभयो भने आत्मामा नम्र हुनेहरू के अरे धन्यका हुन्,
because God blesses the person who depends on him.
किनभने उहाँमा भरोसा राख्ने मानिसहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ।
So my effectiveness as a leader has its root in my dependence upon God.
त्यस कारणले मेरो प्रभावकारिता चाहिँ मैले परमेश्वरमा कसरी भरोसा राखेको छु, उहाँमा मैले कसरी जरा गारेको छु, त्यसले निर्धारण गर्छ।
Another reason why I should pray is because prayer lightens my load.
अनि हामीले प्रार्थना गर्नुपर्ने अर्को कारण चाहिँ प्रार्थना गर्दाखेरि हाम्रो भारी हलुको हुन्छ।
God honors the prayers that come from someone who recognizes that He is sufficient to meet all our needs.
अनि जुन व्यक्तिले प्रार्थनाद्वारा परमेश्वरले चाहिँ मेरो सबै आवश्यकताहरू पुरा गर्नुहुन्छ भनेर चिन्ह के अरे त्यो जुन महसुस गर्छ, त्यसको उत्तर दिन्छ, बुझ्दछ, त्यो मानिसलाई कदर गर्नुहुन्छ।
Nehemiah's name means the Lord is my comfort.
नहेमियाको अर्थ चाहिँ परमेश्वर चाहिँ मेरो के अरे कम्फोर्ट हुनुहुन्छ, मलाई चाहिँ उत्साह दिने व्यक्ति हुनुहुन्छ भनेर भन्दछ।
So when Nehemiah heard this bad news and his heart was broken,
जब नहेमियाले यो खबर सुन्दछ ऊ एकदमै दुखी हुन्छ।
he didn't look to himself or ask, what am I going to do about this?
अनि उसले चाहिँ अब मैले के गर्नुपर्छ भनेर आफैभित्र चाहिँ उसले उत्तर खोजेनन्,
Instead, he turned his focus and his attention onto his dependence on the Lord.
तर ऊ परमेश्वरतिर फर्क्यो र उसको परमेश्वरप्रतिको भरोसा उसले त्यहाँ प्रस्तुत गर्यो।
They that wait upon the Lord shall renew their strength.
अनि परमेश्वरले हाम्रो बललाई फेरि ताजा गराइदिनुहुन्छ।
And so if you're going to be a godly leader, you're going to experience stress.
यदि तपाईँ धर्मी अगुवा बन्न चाहनुहुन्छ भने तपाईँले थुप्रै तनावहरू पनि महसुस गर्नुहुन्छ।
You're going to have to find your strength on your knees.
त्यस कारणले आफ्नो आवश्यकतामा तपाईँले चाहिँ नि जब घुँडा टेकेर प्रार्थना गर्नुहुन्छ त्यहाँ बल पाउनुहुन्छ।
Because number three, prayer releases God's power.
जब तपाईँले प्रार्थना गर्नुहुन्छ यसले परमेश्वरको शक्तिलाई क्रियाशील बनाउँछ।
Nothing releases God's power in your life like the prayer of faith.
विश्वासको प्रार्थनाले जस्तो अरू कुनै पनि कुरोले परमेश्वरको कामलाई, शक्तिलाई क्रियाशील बनाउँदैन।
God says, call to me and I will answer you.
परमेश्वरले भन्छ, मलाई पुकार, म तँलाई जवाब दिनेछु,
And I will show you great and mighty things which you know not.
तैँले नजानेका गहिरा र गुप्त कुराहरूलाई म बताउनेछु।
Prayer is what taps us into the very resources of God.
जब तपाईँले प्रार्थना गर्नुहुन्छ तपाईँले परमेश्वरको स्रोतको भण्डारमै तपाईँले चाहिँ नि ढकाइराख्नु भएको हुन्छ।
So when should I pray?
कहिले प्रार्थना गर्नुपर्छ?
Pray first.
सधैँ, सबैभन्दा पहिले।
Now there are two problems that we have with prayer.
अनि प्रार्थनामा दुईवटा समस्याहरू चाहिँ,
First one is we don't do it often enough.
कतिचोटि चाहिँ हामीले यो प्रार्थना गर्दैनौँ र त्यो पनि पर्याप्त गर्दैनौँ।
And when we do it, we don't do it right.
अनि दोस्रो, हामीले प्रार्थना गर्दाखेरि पनि ठिक तरिकाले गर्दैनौँ।
So we learn in Nehemiah, how should I pray?
अब नहेमियाले चाहिँ हामीलाई कसरी सिकाउँछ भने प्रार्थना मैले कसरी गर्ने त्यो पनि सिकाउँछ।
In Nehemiah chapter 1, verses 5 through 11,
नहेमियाको के अरे पद 1 को 1 1 5देखि 11मा हेर्ने हो भने
we have a sample prayer from Nehemiah.
नहेमियाले चाहिँ हामीलाई प्रार्थना गर्ने एउटा उदाहरण दिँदछ।
Now, this is not just a quick, casual prayer.
अनि यो चाहिँ एकदम के अरे छिट्टो छिट्टो गर्ने प्रार्थना चाहिँ होइन।
This is a prayer that Nehemiah prayed for 4 months.
अनि यो चाहिँ नहेमियाले 4 महिना गरेको प्रार्थना हो।
It gives us a pattern for successful praying.
अनि यसले चाहिँ सफल प्रार्थनाको लागि एउटा नमुना दिँदछ।
Now, we see in the Bible that when people ask God to do something,
जब मानिसहरूले परमेश्वरलाई केही गर्नुहोस् भनेर प्रार्थना चढाउँछ,
they always present a biblical basis for why God should do it.
अनि उनीहरूले चाहिँ परमेश्वरले यसको उत्तर किन दिनुपर्छ भनेर बाइबलले कारण दिन्छ।
They say, God, I want you to do this because.
अनि उनीहरूले भन्छ, प्रभु तपाईँले यसको उत्तर दिनुहोस् किनभने।
And so you want to ask yourself, why should God answer my prayer?
त्यस कारणले तपाईँले चाहिँ नि मेरो प्रार्थनाको उत्तर परमेश्वरले किन दिनुपर्छ, त्यो प्रश्न चाहिँ हामीले सोध्न सिक्नुपर्छ।
And then you give God a biblical reason why you're praying this.
अनि त्यसपछि परमेश्वरलाई तपाईँले बाइबलबाट फेरि कारण दिनुपर्छ, किन तपाईँले चाहिँ प्रार्थना गर्दै हुनुहुन्छ त्यसको कारण पनि दिनुपर्छ।
So what are the biblical reasons?
अनि अब बाइबलले कारणहरू के के हो?
Well, first, Nehemiah is basing his request on God's character.
अनि परमेश्वरले त्यो प्रार्थना गर्दाखेरि त्यो प्रार्थना गर्ने जग चाहिँ परमेश्वरको चरित्रमा जोड्दछ।
He says, O Lord God of heaven,
उसले भन्छ, हे परमप्रभु स्वर्गका परमेश्वर,
the great and awesome God who keeps his covenant of love
महान र भययोग्य परमेश्वर, तपाईँलाई प्रेम गर्नेहरू र तपाईँका आज्ञाहरू पालन गर्नेहरूसँग
with those who love him and obey his command.
तपाईँले आफ्नो करारहरू राख्नुहुन्छ।
Nehemiah says, you're a great God.
अनि नहेम्याले भन्छ, तपाईँ चाहिँ महान परमेश्वर हुनुहुन्छ।
That's God's position.
त्यो चाहिँ परमेश्वरको अस्तित्व हो।
He says, you're an awesome God.
तपाईँ चाहिँ के अरे उत्तम परमेश्वर हुनुहुन्छ।
That's God's power.
त्यो चाहिँ परमेश्वरको शक्ति हो।
He says, God, you keep your covenants.
अनि तपाईँ आफ्नो बाचाहरू पुरा गर्नुहुन्छ।
Those are God's promises.
त्यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो।
So God, Nehemiah, the first thing he does is acknowledge who God is.
अनि नहेम्याले प्रार्थना गर्दाखेरि परमेश्वर को हुनुहुन्छ भन्ने कुरो उसले महसुस गर्छ।
God, I want you to answer this prayer
प्रभु तपाईँले मेरो प्रार्थनाको उत्तर दिनुहोस्, किनभने तपाईँ महान हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ,
because you're great, you're awesome. You keep your promises.
तपाईँले आफ्नो प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ।
So his prayer is based on the character of God.
त्यस कारणले उसको प्रार्थना चाहिँ परमेश्वरको चरित्रमा आधारित थियो।
The second thing Nehemiah does in his prayer is he confesses the sin in his life.
अनि परमेश्वर के अरे नहेम्याले गर्ने दोस्रो कदम चाहिँ उसले आफ्नो जीवनका पापहरू स्वीकार गर्दछ।
The Old Testament is the story of God giving his commandments to the nation of Israel.
अनि पुरानो करारमा चाहिँ परमेश्वरले इजरायलीहरूलाई आफ्नो करार दिएको कथाहरू घरिघरि देख्नुहुन्छ।
And we see that when Israel obeyed those commandments, God blessed them.
अनि जब इजरायलीहरूले ती आज्ञाहरू पालन गरे, परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो।
But then Israel begins to disobey the commandments of God.
अनि इजरायलीहरूले परमेश्वरको आज्ञाहरूलाई उल्लङ्घन गर्दै जान थाले, तब
And God allows their enemies to punish them.
अनि शत्रुहरू उनीहरूमाथि विजय हुन दिनुभयो।
So the nation of Israel repents,
अनि फेरि इजरायलले दुःख पाएपछि पश्चाताप गर्छ।
and God restores their temple. He restores the city of Jerusalem. He restores the nation to the land.
परमेश्वरले फेरि उनीहरूको सहर, उनीहरूको मन्दिर फेरि पुनर्स्थापना गरिदिनुहुन्छ, इजरायललाई फेरि पुनर्स्थापना गरिदिनुहुन्छ।
So in Nehemiah's prayer, first he recognizes the character of God,
त्यस कारणले नहेम्याको के अरे प्रार्थनामा चाहिँ पहिला उसले परमेश्वरको चरित्रलाई राम्ररी चिन्दछ।
and then he confesses the sins of the people.
अनि उसले आफ्नो र मानिसहरूको पाप स्वीकार गर्दछ परमेश्वरको अगाडि।
He says, God, I confess the sins we Israelites, including myself and my father's house, committed against you.
इजरायलका मानिसहरू तपाईँका दासहरूको पक्षमा रात दिन तपाईँलाई म विनम्र प्रार्थना गर्दछु।
We have acted very wickedly toward you.
हामीले तपाईँको विरुद्धमा नराम्रो पापहरू गरेका छौँ।
We have not obeyed the commands and the decrees and the laws you gave your servant Moses.
तपाईँले तपाईँको दास मोशालाई दिएका आज्ञाहरू, उर्दीहरूको हामीले उल्लङ्घन गऱ्यौँ।
So, it wasn't Nehemiah's fault that the nation had gone into captivity.
तर यो के अरे त्यो देश बन्धनमा परेको त्यो नहेम्याको गल्ती थिएन।
He wasn't even born when all of this happened.
त्यो सबै गल्तीहरू हुँदाखेरि नहेम्याको जन्म पनि भएको थिएन।
And yet in his prayer, he includes himself in this confession.
अनि उसले चाहिँ प्रभुसँग पुकार के अरे बिन्ती गर्दाखेरि चाहिँ उसले आफूलाई पनि पापीहरूको माझमा उभ्याएको छ।
There's personal confession when I confess my sins.
अनि जब मैले मेरो पाप स्वीकार गर्दछौँ, त्यो चाहिँ व्यक्तिगत पाप स्वीकार हो।
And then there is a national confession.
अनि त्यो चाहिँ राष्ट्रिय सबैको लागि पनि उसले पाप स्वीकार गर्दछ।
That's where we recognize The sins that we have committed as a people, as a nation.
अनि त्यो पाप चाहिँ एउटा देश, एउटा राष्ट्र र परमेश्वरका मानिसहरूबाट गरेको पाप थियो।
If you want to unleash God's power in your life,
यदि तपाईँको जीवनमा परमेश्वरको शक्ति चाहनुहुन्छ भने
you must be willing to humbly confess not only your own sin,
यो तपाईँले चाहिँ नम्र भएर आफ्नो पाप मात्र स्वीकार गर्ने होइन,
but the sins of your family,
तर तपाईँको परिवारको पाप स्वीकार गर्न,
the sins of your community,
तपाईँको समुदायको पाप स्वीकार गर्न,
the sins of your nation.
तपाईँको राष्ट्रको पाप स्वीकार गर्न,
God, I'm willing to accept the blame for sins that are bigger than myself.
मभन्दा ठुलो पापहरू पनि स्वीकार गर्न
The leadership principle is leaders accept the blame.
तयार हुनुपर्छ। र अगुवापनको एउटा सिद्धान्त चाहिँ के हो भने अगुवाहरूले दोष स्वीकार गर्दछ,
Yeah, leaders are willing to accept the blame.
अगुवाहरूले दोषहरू स्वीकार गर्न तयार बन्छ।
And they share the credit.
अनि त्यसपछि उसले चाहिँ नि कुनै चाहिँ प्रशंसा पाउँदछ भने त्यो अरूलाई बाँड्छ।
Losers, on the other hand, always make excuses and accuse other people.
तर हरुवाहरूले चाहिँ जहिले पनि बहाना खोज्दछ र सबै दोष अरूलाई थुपार्छ।
Nehemiah doesn't make any excuses.
यहाँ चाहिँ नहेमियाले चाहिँ कुनै बहाना बनाएर बस्दैन,
He doesn't accuse anybody else.
उसले कसैलाई दोष लाएर पनि बसेको छैन।
He just humbly says, God, we have sinned against you. He includes himself.
अनि यहाँ चाहिँ ऊ उभिएर भन्दछ, प्रभु हामीले पाप गरेका छौँ भनेर आफैलाई पनि त्यहाँ होमिएको छ।
And so if my prayers are going to be effective,
यदि मेरो के अरे प्रार्थना चाहिँ प्रभावकारी हुनु छ भने
I base my request on God's character, not mine.
मेरो प्रार्थना परमेश्वरको चरित्रमा आधारित बन्नुपर्छ, ममा आधारित होइन।
And I'm willing to confess, humbly confess, my sins and the sins of other people.
र मेरो आफ्नो व्यक्तिगत पाप र मानिसहरूको पाप स्वीकार गर्न तयार हुनुपर्छ,
Because the sins are always against God.
किनभने सबै पापहरू परमेश्वरको विरुद्धमा हुन्छ
They're always an offense against God.
अनि यसले सधैँ हामी परमेश्वरको विरुद्धमा हुन्छौँ।
So we don't accuse other people. We don't excuse other people. We just confess and ask God to forgive us.
त्यसकारण हामी अरूलाई दोष लगाएर बस्दैनौँ, हामी बहाना खोजेर बस्दैनौँ, तर हामीले पापहरू स्वीकार गर्छौँ।
The third thing we do is we claim the promises of God.
अब तेस्रो कुरो प्रार्थना उत्तर पाउने प्रार्थना गर्न चाहिँ परमेश्वरको प्रतिज्ञाहरू दाबी गर्नुपर्छ।
It's fascinating to study the prayers in Scripture and see how many times we remind God of something that He's promised, or we remind God of something that He's going to do.
अनि यो प्रार्थना हेर्दाखेरि एउटा एकदम घात लाग्ने कुरो चाहिँ के छ भने घरिघरि परमेश्वरले गर्नुभएका प्रतिज्ञाहरू फेरि परमेश्वरलाई भन्छन्, स्मरण गराउँछन्, त्यो दाबी गर्छन्।
And you might think, who am I to remind God?
अनि कतिचोटि चाहिँ प्रश्न उठ्न सक्छ, म को हुँ र मैले फेरि परमेश्वरलाई चाहिँ स्मरण गराउने?
But David did it, Abraham did it, Moses did it,
तर दाउदले गरे, अब्राहमले गरे, मोसाले गरे, ती अगमवक्ताहरूले गरे।
the prophets did it. God, I want to remind you of your promises.
प्रभु तपाईँले गर्नुभएको प्रतिज्ञा म तपाईँलाई सम्झाउँछु।
Now, does God need to be reminded?
के परमेश्वरले बिर्सिनुहुन्छ र हामीले फेरि सम्झाइदिनुपर्छ र?
No.
होइन,
No, God hasn't forgotten what He's promised.
परमेश्वरले जे प्रतिज्ञा गर्नुभएको छ त्यो कहिले पनि बिर्सिनुहुन्न।
So why in Scripture does God tell us to remember or to remind Him of His promises?
तर किन परमेश्वरले हामीलाई आफ्नो प्रतिज्ञाहरू सम्झिनलाई र उहाँलाई के अरे सम्झाउनलाई भन्नुहुन्छ?
Because it helps us to remember.
किनभने यसले हामीलाई सम्झिन सहायता गर्छ।
Yeah.
हो,
Nothing pleases God more than when we remind Him of one of His promises.
परमेश्वरलाई चाहिँ जब जब उहाँले भन्नुभएका प्रतिज्ञाहरू हामीले फेरि उहाँलाई भन्छौँ नि, त्यतिखेर उहाँलाई चाहिँ खुसी लाग्छ।
Prayer is taking God at His word.
प्रार्थना भनेको परमेश्वरको वचन लिएर उहाँकहाँ जानु हो।
When we remind God of what He's promised to do, it's a demonstration of our faith in what God has said.
परमेश्वरले भन्नुभएको कुरो उहाँकहाँ लिएर जाँदाखेरि वास्तवमा हामीले उहाँको वचनमा कतिको भरोसा राख्छौँ भन्ने कुरो एउटा चिन्ह हो, बाहिर देखिने चिन्ह हो।
Also, when we are reminding God of what He promised,
अनि हामीले उहाँले गर्नुभएका प्रतिज्ञाहरू उहाँलाई सम्झाउँदाखेरि
It makes sure that my prayers are based on what God wants to do, not on what I want to do.
अर्को कुरो यसले के झल्काउँछ भने मेरो प्रार्थनाहरू मलाई के चाहिएको छ, म के चाहन्छु भन्दा पनि परमेश्वर के चाहनुहुन्छ भन्ने कुरोमा आधारित छ भन्ने कुरो पनि प्रमाणित गर्छ।
If I'm reminding God of His promise, then I'm reminding God to do what He wants to do, not telling God what I want Him to do.
यदि मैले त्यसरी प्रार्थना गर्दैछु भने परमेश्वरले के गर्न खोज्दै हुनुहुन्छ त्यो कुरोमा म आधारित छु भन्ने कुरोमा प्रमाणित हुन्छ र यतिखेर मैले परमेश्वरलाई मलाई के गर्न चाहेको छ त्यो जबरजस्ती गरिरहेको छैन भन्ने कुरो थाहा दिलाउँछ।
So the more we know God's Word, the more we know the promises of God,
जति धेरै परमेश्वरको वचन र उहाँका प्रतिज्ञाहरू जान्दछौँ,
the more effective our prayers are going to become.
हाम्रो प्रार्थना पनि त्यति नै प्रभावकारी हुँदै जान्छ।
The fourth thing, we want to be very specific in what I ask for.
अनि मैले प्रार्थना चढाउँदाखेरि म एकदमै त्यसमा स्पष्ट र विशिष्ट हुनुपर्छ।
If you want to get specific answers to prayers, you've got to make specific requests.
हामीले चाहिँ स्पष्ट एकदम विशेष प्रार्थनाको उत्तर चाहन्छौँ भने हामीले प्रार्थना पनि विशिष्ट तरिकाले गर्न सिक्नुपर्छ।
Nehemiah says, "O Lord, let your ear be attentive to the prayer of this your servant,
अनि यहाँनिर चाहिँ तपाईँको दासले चढाएको प्रार्थनामा तपाईँको कान थाप्नुहोस् भनेर नहेमियाले भन्दछ।
and to the prayer of your servants who delight in revering your name."
अनि उसले भन्छ तपाईँको नाम उच्चारण गर्न उत्साहित र आनन्दित रहने तपाईँको दास भनेर भन्दैछ।
He says, give your servant success today by granting him favor in the presence of this man.
अनि यो मानिसको अगाडि तपाईँले त्यसको निगाह पाउनलाई आज मलाई सफलता दिनुहोस् भनेर भन्दछ।
So Nehemiah has prayed this whole prayer, and he's prayed it for 4 months in order to make one specific request.
अनि यो 4 महिनासम्म उसले एउटा प्रार्थना, एउटा कुरो पुरा गर्नलाई उसले निरन्तर त्यही कुरो प्रार्थना गर्दैछ।
He says, God, when I go before the king to ask to be released to go build the wall, give me success when I make that request.
जब म राजाकोमा गएर म चाहिँ पर्खाल जान्छु भनेर अनुरोध गर्छु, तपाईँले मलाई त्यो काम पुरा गर्नलाई सफलता दिनुहोस् भनेर अनुरोध गर्छ।
So he's very specific in what he's asking for.
त्यस कारणले उसले के प्रार्थना गर्छ, के माग्दैछ ऊ त्यसमा स्पष्ट छ।
Because Nehemiah is willing to go and rebuild the walls, but he must have the king's permission in order to do it. ऊ
पर्खाल जान तयार त थियो, तर जानलाई उसलाई राजाको अनुमति चाहिन्थ्यो।
And so he prays. He says, God, give me success.
त्यस कारणले उसले भन्छ, प्रभु मलाई यसमा सफलता दिनुहोस्।
Now, I want you to understand it's okay for you to pray and ask God for success.
अनि हामीले परमेश्वरमा सफलता माग्नलाई एकदम ठिक छ।
Because if you're asking for success in fulfilling the things that God has promised to do,
परमेश्वरले प्रतिज्ञा गरेका दिन्छु हुन्छ भनेर प्रतिज्ञा गर्नुभएका कुरोहरूमा सफल हुनुहोस् भनेर माग्नु,
then ultimately your success is for God's glory.
अनि त्यो सफलता तपाईँले त्यसरी सफलता खोज्दै हुनुहुन्छ भने त्यो सफलता वास्तवमा परमेश्वरको महिमाको लागि हुन्छ।
So if you can't ask God to bless what you're doing,
यदि मैले गरेको काममा आशिष दिनुहोस् भनेर तपाईँ माग्न सक्नुहुन्न भने
then you need to start doing something else.
तपाईँले अरू काम गरे हुन्छ।
Now remember, this is just a sample prayer of what Nehemiah has been praying for 4 months.
अनि यो चाहिँ नहेमियाले 4 महिनासम्म प्रार्थना गर्ने एउटा उदाहरण यहाँ छ।
And we see this is how God works in our life.
अनि परमेश्वरले यो कसरी काम गर्नुहुन्छ भन्ने कुरो चाहिँ हामी यहाँ देख्छौँ।
You begin to pray for something,
तपाईँले प्रार्थना गर्न सुरु गर्नुहुन्छ
and God doesn't answer right away.
अनि त्यसको उत्तर चाहिँ परमेश्वरले तुरुन्तै दिनुहुन्न।
Imagine if God answered your prayers as soon as you prayed them.
तपाईँलाई प्रार्थना गर्ने बित्तिकै उत्तर पनि फुत्तै झऱ्यो भने कल्पना गर्नुहोस् त।
I mean, how many times have you prayed for something to happen and then quickly realized that that's not what you wanted to have happen?
अनि प्रार्थना गरेर सिद्धिने बित्तिकै हेत यो त म चाहदिनँ भनेर तपाईँले कहिलेकाहीँ महसुस गर्नुभएको छ कि छैन?
Effective prayers take time to develop.
प्रार्थना, प्रभावकारी प्रार्थनालाई बढ्नलाई, यसमा टुसा लाग्नलाई समय चाहिन्छ।
And the longer you pray for something, the more the vision gets clarified of what God wants you to do.
जति धेरै प्रार्थना गर्नुभयो त्यति नै परमेश्वरले के गर्न चाहनुहुन्छ भन्ने कुरो पनि तपाईँले स्पष्ट देख्दै जानुहुन्छ।
So Nehemiah starts out praying, "Oh God, please do something about what's happened in Jerusalem."
नहेमियाले चाहिँ प्रार्थना गर्दा ए यरूशलेमको बारेमा तपाईँले केही गर्नुहोस् भनेर सुरु गर्दैन।
And sometime during that 4 months of praying, Nehemiah began to think, well, maybe God could use me to answer that prayer.
ए, उल्टो चाहिँ भन्नुहोस् है, नहेमियाले सुरुमा चाहिँ केही गर्नुहोस् भनेर प्रार्थना गर्यो, तर प्रार्थना गर्दै जाँदाखेरि 4 महिनामा चाहिँ उसले पनि के गर्नुपर्छ भन्ने कुरो चाहिँ स्पष्ट हुँदै गयो।
So first he prayed, God help those people over there.
सुरुमा उसले भन्छ, प्रभु ती मानिसहरूलाई केही गर्नु, सहायता गर्नुहोस्।
But the longer he prayed, he began to think, well, God, help me help those people over there.
अनि जति प्रार्थना गर्दै गयो अनि उसले चाहिँ प्रार्थना उसको परिवर्तन प्रार्थना परिवर्तन भएर प्रभु ती मानिसहरूलाई सहायता गर्न मलाई सहायता गर्नुहोस् भनेर प्रार्थना गर्न थाले।
And now he's praying. Now he's praying, God, give me success.
अनि उसले अब प्रार्थना गर्छ, प्रभु मलाई तपाईँले सफलता दिनुहोस् भनेर प्रार्थना गर्न थाले।
So the type of prayer that God answers
त्यस कारणले परमेश्वरले उत्तर दिने प्रार्थनाको
is a prayer based on the character of who God is.
यस्तो प्रार्थना हो जसले चाहिँ प्रार्थनाको चाहिँ आधार चाहिँ परमेश्वरको चरित्रमा आधारित हुन्छ।
It includes a confession of who I am.
अनि मेरो के अरे म मेरो वास्तविकता त्यहाँ चाहिँ के अरे सम्हालिएको के अरे समायोजित गरेको हुन्छ।
It's a prayer of confidence in the promises of God.
अनि त्यो प्रार्थना चाहिँ परमेश्वरको प्रतिज्ञामा भर परेको हुन्छ।
And it's a prayer of commitment. I'm willing to be part of the solution.
अनि त्यसपछि यो प्रार्थनामा तपाईँले म पनि अब प्रार्थनाको उत्तर बन्न तयार छु भनेर समर्पण पनि देख्नुहुन्छ।
So leaders do more than pray,
त्यस कारण अगुवाले प्रार्थना मात्र गरेर बस्दैन,
but we don't do anything until we have prayed first.
तर प्रार्थना नगरिकन उसले केही पनि गर्दैन।
And if you want to pray effective prayers,
यदि तपाईँले प्रभावकारी प्रार्थना गर्न चाहनुहुन्छ भने
follow the pattern of Nehemiah.
नहेमियाले कसरी प्रार्थना गर्ने त्यसरी प्रार्थना गर्न सुरु गर्नुहोस्।
And in the next sessions, we're going to see how God answered Nehemiah's prayer and gives him success.
अनि दोस्रो खण्डमा चाहिँ नहेमियाले कसरी सफलता दिनुभयो त्यो हामीले हेर्नेछौँ।
Okay?